तिहार वैदिक सनातन धर्मावलम्बीहरुको प्रमुख दोस्रो चाड हो। आदिकालदेखि बैदिक सनातन धर्मावलम्बीहरूले यो पर्व हर्षोल्लासका साथ मनाउँदै आएका छन्। वैदिक सनातन धर्ममा प्रकृति पर्यावरणका साथै अस्तित्वमा रहेका हरेक जड र चेतनको सम्मान तथा पूजा गर्ने चलन छ। प्रकृति तथा पर्यावरणलाई सन्तुलनमा राख्न सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहने गरेकाले सबैको अस्तित्वलाई स्वीकार गरी उनीहरूको सम्मान गर्न वैदिक सनातन धर्मले सबैलाई प्रेरणा प्रदान गरेको छ। यसरी कार्तिक कृष्ण पक्षको त्रयोदशीका दिनदेखि कार्तिक शुक्ल द्वितीयासम्मको 5 दिनलाई यमपञ्चक भनिन्छ। वैदिक सनातन धर्ममा यमपञ्चकको पहिलो दिन काग तिहार, दोस्रो दिन कुकुर तिहार, तेस्रो दिन लक्ष्मी पूजा, चौथो दिन गोवर्धन तथा गोरु पूजा र पाँचौं दिन दाजुभाइ तथा दिदीबहिनी पूजनको रूपमा हाम्रो समाजमा हर्षोल्लासका साथ मनाइन्छ। कार्तिक कृष्ण त्रयोदशीका दिनदेखि तिहार महोत्सव सुरु हुन्छ। त्रयोदशीका दिन पितृका द्योतक मानिने कागको पूजन गरिन्छ। उक्त दिन कागलाई मिष्टान्न भोजन, फलफूल, नैवेद्य अर्पण गरिन्छ। साथै त्रयोदशीका दिन नवीन भाँडाकुँडा खरिद गरिने परम्परा पनि रहेको छ। उक्त दिनलाई धनतेरसको नामले पनि चिनिन्छ। कार्तिक कृष्ण त्रयोदशीका दिन आयुर्वेदका प्रवर्तक धन्वन्तरी महाराजको जन्म भएको हुँदा विशेष गरी चिकित्सा शास्त्रमा आबद्ध भएकाहरूले उक्त दिनमा धुमधामसँग ऋषि धन्वन्तरीको पूजाआजा गरी मनाउने गर्दछन्। गृहस्थजनले त्रयोदशीका दिन रात परेपछि या पर्न लागेपछि घर बाहिर आई यमराजलाई दीपदान गर्दछन्। यो दीपदान गर्नाले मृत्यु, पाश, दण्ड, काल र सूर्यपुत्र यमराज आदि गरेका कालचक्रले अभय दान गर्दछन् भन्ने धार्मिक विश्वास रहिआएको छ। यमपञ्चकको दोस्रो दिन कार्तिक कृष्ण पक्षको चतुर्दशीका दिनलाई नरक चतुर्दशी तथा कुकुर तिहारको रूपमा लिइन्छ। आदिकालमा श्वान अर्थात् कुकुर सशरीर यमको पूर्वीय द्वार मार्फत यमसभामा पुगेको धार्मिक ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। कुकुर मानव सभ्यताको आरम्भकालदेखि एक वफादार प्राणी र साथीको रूपमा रहिआएको छ। कुकुरको सम्मान तथा पूजा गर्नाले यमद्वारको दक्षिण द्वार जानु नपर्ने, सिधै पूर्वीय द्वारबाट यमसभा प्राप्त हुने शास्त्रहरूमा उल्लेख रहेको पाइन्छ। कुकुर एक विवेकशील, वफादार स्वामी भक्त र अति नै घ्राण शक्ति भएको प्राणीका रूपमा पनि लिइन्छ। कार्तिक कृष्ण चतुर्दशीका दिन चारवटा बत्तीबाट तयार गरिएको दीपदान गर्नाले यमको भयबाट मुक्त भइने धार्मिक विश्वास रहिआएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कालो मासको परिकार बनाई ग्रहण गर्ने चलन छ। यसरी मासको परिकार बनाई भोजन गर्नाले पापबाट मुक्त भइने विश्वास गरिन्छ। यी कर्महरू हाम्रो समाजमा आदिकालदेखि नै चलिआएको पाइन्छ। हाम्रो वैदिक समाजले गरेको अनेकन परम्परा वस्तुतः विज्ञानपरक रहेका छन्। कार्तिक कृष्ण चतुर्दशीका दिन यमसहित पितृहरूलाई पनि तर्पण गर्ने चलन छ। उक्त दिन यम तर्पण अवश्य गर्नुपर्ने बताइएको छ। मदन पारिजातमा उल्लेख भए अनुसार अपमार्गका पात्रलाई जलमा डुबाएर आफ्नो शिरमा घुमाउँदै उक्त दिनमा स्नान गर्नुपर्दछ। यम आदि गरेका सम्पूर्णलाई नमस्कार गर्दै 14 नाम भएका धर्मराज, मृत्यु, यम, वैवस्वत, काल, सर्वभूत, औदुम्बर, दग्न, नील, परमेष्टि, वृकोदर, चित्रगुप्त, काल र अन्तकाय नाम गरेकालाई नमस्कार गर्दछु भनी तर्पण दिनुपर्दछ। यो एक वैदिक सनातनी परम्परा हो। यमपञ्चकको तेस्रो दिन अर्थात् कार्तिक कृष्ण अमावस्याका दिन प्रातः गौमाताको पूजन गरिन्छ। गौमातामा 33 कोटी देवताको वास हुने शास्त्रहरूमा उल्लेख रहेको छ। गाईको पञ्चविकार दुध, दही, घिउ, गौत, गोबर सबै अमृत तुल्य मानिन्छ। त्यसैले गाईलाई माताको रूपमा मानेर अमावस्याका दिन गाई पूजन गरिन्छ। तिहारमा गाईको विकारले अर्थात् पञ्चगव्य छर्कँदा शरदकालीन सबै कीटाणुहरू नाश भएर जाने धार्मिक विश्वास गरिन्छ। यसैगरी कुना कुनामा बसेका नराम्रा र नकारात्मक तत्त्वहरूलाई तिहारमा बालिएको तेलयुक्त बत्तीले नाश गर्दछ भन्ने विश्वास गरिन्छ र यी सबै कर्महरू विज्ञान सम्मत रहेका छन्। यस दिनको रातलाई अत्यन्त अँध्यारो रातका रूपमा लिइन्छ। यो अन्धकारमय रातलाई उज्यालोको प्रकाशले आलोकित पार्ने कार्य घर घरमा बत्ती बाली लक्ष्मीको आवाहन गरिन्छ। यसभित्र कुनै पनि किसिमको अन्धकारलाई आफूमा अन्तर्निहित चेतना शक्तिको प्रकाशले हटाउनु पर्ने सन्देश दिएको पाइन्छ। कुनै पनि धार्मिक वा सामाजिक संस्कार गर्नुअघि गाईको गोबरले घर आँगन लिपपोत गर्ने, गाईको गहुँत सबैतिर छर्केर आफ्ना घर कोठा चोटा पवित्र तुल्याउने हाम्रो संस्कार छ। गाईलाई पशुधनका रूपमा पनि लिइन्छ। वैदिक सनातनीहरूले गाईलाई लक्ष्मी र गौमाताका रूपमा मान्दछन्। गाई जात्रा, गाई पाला, गाई प्राणी, गौ प्राणी आदि शब्दले गाईमा आधारित विविध प्रतीकात्मक अर्थ प्रदान गर्दछ। गाईलाई लक्ष्मीको प्रतीकात्मक मानेर त्यसै दिन लक्ष्मी पूजा पनि गरिन्छ। लक्ष्मीलाई धनधान्यकी देवी एवं ऐश्वर्यकी प्रतीक मानिन्छ। स्थिर लग्न र प्रदोषकालमा लक्ष्मीको आराधना गर्दा फलिफाप हुन्छ भन्ने ज्योतिषीय मान्यता छ। वर्षका चार महत्त्वपूर्ण रातहरूमध्ये लक्ष्मी पूजाको रातलाई सुखरात्रि भनिन्छ। यस दिन स्त्री जाति विशेष गरी कुमारी केटीहरूले घर घर गई भैलो खेल्ने पनि चलन छ। यसैगरी यमपञ्चकको चौथो दिन कार्तिक शुक्ल प्रतिपदाका दिन धर्मरूपी गोरुको पूजन गरिन्छ। गोरु तिहार, हल तिहार वा गोवर्धन पूजाको नामले यस दिनलाई चिनिन्छ। यस दिन गोरुको पूजा गर्नु, फूल अबिर केसरी जौ तिल धूप कपूर चामलको पिठो आदि तयार गरी फूलको माला लगाई मिठा खानेकुरा तथा पिठो खाद्यान्न दिने चलन छ। बाली लगाउने प्राणीका रूपमा गोरुको सम्मानमा यो पूजा गर्ने गरिन्छ। गोरु र हलोले खेत जोती अन्न फलाएर कृषिको विकासमा र मानिसको जीवनमा नै क्रान्ति ल्याइदिने भएकाले गुण तिर्न गोरुको पूजा तथा संरक्षण गरेको हुनुपर्दछ। गौवंश सबै मानव मात्रकै निमित्त अति उपयोगी प्राणीका रूपमा रहेको छ। अतः गौवंशको सेवा, सम्मान र संरक्षण गर्नु मानव मात्रकै धर्म र कर्तव्य हुन आउँछ। यस दिन सनातन धर्मावलम्बीहरूले आफ्नो घर आँगनमा गाईको गोबर र रातो माटोले लिपपोत गरी गोवर्धन पर्वतको आकृति बनाई गोवर्धन पूजा गर्ने गर्दछन्। त्यसैगरी यसै दिन नेवारी समुदायले आफ्नो शरीरलाई पूजा गरी महापूजा मनाउँदछन्। आत्मा सन्तुष्ट भए देवता खुसी हुन्छन् र सबै काम फलिफाप हुन्छ। देवता आत्मा स्वरूपमा हामी भित्रै विराजमान रहेका छन् भन्ने विश्वासका साथ महापूजा गरिँदै आएको बताइन्छ। परिवारका मुलीले परिवारका सबै सदस्यहरूको मह अर्थात् शरीरको पूजा गरी सगुन दिने गर्दछन्। त्यसैगरी यमपञ्चकको पाँचौं तथा अन्तिम दिन कार्तिक शुक्ल द्वितीयाका दिन भाइ तिहार भाइ टीका पर्व उत्साहका साथ मनाइन्छ। यो पर्वमा दिदी बहिनीले दाजुभाइलाई विशेष सम्मानका साथ विधिपूर्वक पूजाआजा गर्ने, मेवा मिष्ठान्न आदि मनपर्ने कुरा खुवाउने र दाजुभाइले दिदीबहिनीलाई दान दक्षिणा एवं वस्त्र आदि दिने परम्परा छ। परापूर्वकालमा दाजु यमराजलाई बहिनी यमुनाले घरमा आमन्त्रण गरेर विशेष रूपले भाइ पूजा गरेको कथा प्रसङ्ग पाइन्छ। दिदी बहिनीले दाजुभाइको यश, आरोग्य, दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन्। वैदिक सनातन धर्ममा सप्तरङ्गको विशेष महत्त्व रहेको छ। पूजापाठपछि टीका थाप्दा आत्मामा धेरै आनन्दानुभूति प्राप्त हुन्छ। दिदी बहिनीले दाजुभाइलाई ढाका टोपी लगाइदिन्छन्। यसले आयु बढाउनुका साथै राष्ट्रियता पनि झल्काउँदछ। टीका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई मिष्टान्न भोजन गराउँछन् भने दाजुभाइले पनि दिदी बहिनीलाई गक्षी अनुसार वस्त्र तथा दक्षिणा आदि प्रदान गरी भाइ टीका पर्व धुमधामसँग मनाउने गरिन्छ। कार्तिक शुक्ल पक्षको द्वितीया तिथिमा आदिकालमा सूर्यपुत्र यमराजलाई बहिनी यमुनाले आफ्नै घरमा बोलाएर पूजा अर्चना गराएको धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। त्यसैले यो द्वितीया तिथि यम द्वितीयाको नामले पनि प्रसिद्ध छ। भविष्य पुराणमा उल्लेख भए अनुसार श्रावण शुक्ल द्वितीयामा जेठा बा कान्छा बाका छोरीको हातबाट भोजन ग्रहण गर्नु, भाद्र शुक्ल द्वितीयामा मामाका छोरीको हातबाट भोजन ग्रहण गर्नु, आश्विन शुक्ल द्वितीयाका दिन ठुली आमा, सानी आमा र फुफूका छोरीहरूको हातबाट भोजन ग्रहण गर्नु र कार्तिक शुक्ल द्वितीयाका दिन सहोदर दिदी बहिनीको हातबाट पुष्टिवर्धक भोजन ग्रहण गर्नु भनी शास्त्रहरूमा उल्लेख भएको पाइन्छ। अतः भाइ टीकाका दिन दिदी बहिनीको घरमा गई जसले भोजन ग्रहण गर्दछ र दिदी बहिनीलाई उपहार प्रदान गर्दछ उसले उत्तम रत्न, धन एवं धान्यको सुख भोग गर्न पाउने धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। त्यस दिन भगिनीहरूद्वारा यम परिवारको षोडशोपचार विधिले पूजा गरिन्छ। तत्पश्चात दिदी बहिनीहरूले भातृ पूजन गर्ने चलन छ। यस महान पर्व तिहारको निकै ठूलो महत्त्व रहेको कुरा शास्त्र आदि धर्म ग्रन्थहरूमा उल्लेख रहेको छ। हाम्रा वैदिक सनातन संस्कार संस्कृति पर्व आदि विज्ञान परक रहेका छन्। यसको धार्मिक महत्त्व, वैज्ञानिकता र वास्तविकतालाई बुझेर विधियुक्त कार्य गर्दा निकै फलदायी हुने गर्दछ।